हुन्छ, अब हामी अगाडि बढ्नेछौँ। हामी यो दिनहरूमा नि परमप्रभुको तोकिएको समयभित्र छौँ। कतिजना तपाईँ नयाँ हुनुहुन्छ, तपाईँलाई बुझ्न गाह्रो हुन्छ होला। तपाईँले ध्यान दिनुहोस्, तपाईँले यो कुरामा आफ्नो मन दिनुहोस्। यो परमप्रभुको कुरा हो, यो मेरो कुरा होइन, यो कुनै पनि मान्छेको कुरा होइन। अनि बाइबलमा यस्तो कुरा लेखेको छ कि हामीले समयलाई सही सदुपयोग गर्नुपर्छ, हामीले टाइमलाई चिन्नुपर्छ। टाइम नचिन्ने मान्छे नि त्यो मान्छे धोकामा पर्छ। यदि हामी टाइम एन्ड सिजनलाई बुझेन भने हेर्नुहोस्, हामी नि अज्ञानमा रहन्छौँ। बाइबलले भनेको छ, मेरो प्रजा ज्ञानको अभावले गर्दाखेरि नष्ट भएको छ। ज्ञानको अभावले हामीहरू नि डिस्ट्रोय हुन्छौँ, नष्ट हुन्छौँ। हामीमा अज्ञानता हुनु एउटा ठुलो शत्रु हेर्नुहोस्, शैतान भन्दा पनि ठुलो शत्रु भनेको नि अज्ञानता हो। भनेको हामीले कुरा नबुझ्नु, कुरा नबुझ्नु हाम्रो लागि ठुलो एउटा नि शत्रु हो। अनि हामीले कुरा बुझ्नुपर्छ। प्रभु चाहनुहुन्छ तपाईँ र मैले कुरा बुझेको। प्रभु चाहनुहुन्छ हामीले नि कुरा बुझेर सही कुराहरूलाई गरेको। हामी मानिसको कुरामा होइन, हामीले प्रभुको कुरालाई पछ्याएको प्रभु चाहनुहुन्छ। हो, हामीले सुरुवातको दिनमा कुरा बुझेनौँ, हामीलाई पनि टाइम लाग्यो है, हामी मानिसको कुरामा लाग्यौँ। तर अहिले आएर हामीले बाइबलबाट कुरालाई बुझ्दै आएका छौँ। अनि यो चाहिँ एकदमै हामीलाई आवश्यक पर्ने, एकदमै यो चाहिँ हाम्रो लागि जरुरी कुराहरू रहेछ। पहिला मैले पनि बुझिनँ, म तपाईँलाई जुन कुरा भन्दैछु त्यो आज परमप्रभुको चाडको बारेमा तयारी, परमप्रभुको चाड त त्यसकै बारेमा त होइन, तर तयारीपनको बारेमा, परमेश्वरको चाड के हो, परमप्रभुको चाड चाहिँ के हो, यो कुरा मण्डलीमा कमै बताइन्छ, खासै कुराको चर्चा हुँदैन। इनफ्याक्ट यो कुरा सायद अब शत्रुको इच्छा पनि यही नै हो। बाइबलले भन्छ शैतानले चाहिँ व्यवस्थाहरू फेर्ने, समय बदल्ने प्रयास गरिराखेको छ। उसको प्रयास यो हो, उसले कसरी हुन्छ झुट बोलेर, झुटलाई उसले सत्य प्रमाणित गर्न खोजेर उसले हामीलाई भ्रममा पार्न खोजेको छ। उसको प्रयास सुरुदेखि त्यही छ, ऊ झुटको पिता हो। अहिले पनि मण्डलीमा शैतानले वा त्यो दुष्टले, त्यो एन्टिक्राइस्टले वचनलाई उल्टोपल्टो बनाएर यो छैन, यो होइन भन्ने कोही व्यक्ति होइन, यसको पछाडि नै यो काम पनि चाहिँ शत्रु हो, यो शैतान नै हो। बाइबलले भनेको छ हेर्नुहोस्, त्यसले अन्तको दिनमा नि व्यवस्थाहरू परिवर्तन गर्ने, समयहरूलाई परिवर्तन गर्ने त्यो काम उसले गर्छ अनि त्यो भइराखेको छ। तर मण्डली हामीले कुरा बुझ्नुपर्छ, किनकि प्रभुले हामीलाई वचन दिनुभएको छ। वचन हाम्रो हातमै छ, हामीले अरे क्यारे भन्नै पर्दैन। वचन खोल्ने हो, पढ्ने हो, हाम्रो हातमा वचन छ। अब के के लोजी भन्दा पनि हामी थियो चाहिँ पढौँ। थियो भनेको ईश्वर हो, ईश्वर शास्त्र हाम्रो हातमै छ। यहाँनिर कहाँ कहाँ पुग्नु पर्दैन, पुगेको पनि राम्रो हो, सायद त्यहाँ पनि केही स्थानहरू आउला, राम्रो हो। तर म भन्छु हामी बाइबल चाहिँ पढौँ, थियोलोजी भन्दा पनि बाइबल पढौँ, थियोलाई पढौँ। थियो चाहिँ यहाँ बाइबलभित्रै हुनुहुन्छ, कहाँ कहाँ पुगेर होला, सायद त्यहाँ पनि केही कुरा होला, म नपढेको भएर मलाई थाहा छैन, सायद पढ्नेले बुझ्नु भएको होला, त्यो पनि राम्रै होला। यसो के त्यसलाई म माइन्ड गर्दिनँ है। यदि मैले त्यो लिन भन्दैमा त्यो झुटो भनेर भन्न मिल्दैन, म चाहिँ झुटो हुन्छु, त्यो राम्रै होला। तर मेरो भनाइ चाहिँ हामी बाइबल पढौँ, वचन पढौँ। वचनमा प्रभुले सबै कुराहरू भनिदिनु भएको छ, वचनमा सबै कुराहरू छ। अनि हामीले यहाँबाट खोज्नुपर्छ र बुझ्नुपर्छ, हामी सिक्नुपर्छ। हुन्छ, हामी अगाडि बढौँ। त अब म तपाईँलाई पहिला नै आज उपदेशक 3:11 पदलाई पढिकन अगाडि बढाउन चाहन्छु। हामी आज परमप्रभुको चाडको बारेमा केही कुराहरू हामी सिक्नेछौँ, हेर्नेछौँ। उपदेशक 3 अध्यायको 11 पद, यो पद हामीलाई कण्ठै हुनसक्छ होला सायद कतिजनालाई, र पनि हामी पढ्नेछौँ। यो बाइबलको एकदम सुन्दर पद हो, सबैलाई मनपर्छ। तपाईँले यदि नयाँ हुनुहुन्छ भने तपाईँले मार्किङ गर्नुहोस्, यो पदलाई तपाईँले दाग लगाउनुहोस्। उपदेशक 3 अध्यायको 11 पद। ल हुन्छ, तपाईँले पाउनुभयो भने हामी पढौँ है त। ल, यहाँ पनि अगाडि पनि आउँछ होला, अहिले त्यो काम भइरहेको होला। उपदेशक 3:11 पढौँ हामी, 1 2 3। उहाँले हरेक कुरालाई आफ्नो समयमा सुन्दर बनाउनु भएको छ। उहाँले मानिसका हृदयमा अनन्तता पनि राखिदिनु भएको छ। तापनि तिनीहरूले परमेश्वरले आदिदेखि अन्त्यसम्म के गर्नुभएको छ त्यसको गहिराई बुझ्न सक्दैनन्। आमेन चाहिँ नभनौँ यसमा है त। तर यहाँ सुरुमा के भनेको छ, उहाँले भनेको परमेश्वरले आफ्नो समयमा हरेक कुरालाई सुन्दर बनाउनु भएको छ। परमेश्वरको समयमा उहाँले हरेक कुराहरू, everything is beautiful in his time.
परमेश्वरको समयभित्र सबै कुराहरू चाहिँ सुन्दर छ, असल छ, ब्युटिफुल छ। तर तपाईँ र मैले अब त्यो समयलाई चिन्नु पर्यो, जान्नु पर्यो। त्यही भएर पहिले भन्नुभएको छ, माग, खोज, घचघच्याऊ भनेको नि वास्तवमा प्रभुको समयलाई चिन्नु पनि हो। हेर्नुहोस्, हामी खालि के माग्छौँ? आशिष माग्छौँ, गाडी माग्छौँ, घर माग्छौँ, त्यो अब आवश्यक पऱ्यो ठिकै पनि होला। वास्तवमा हामीले माग्नु पर्ने त पवित्र आत्मा, पवित्र आत्माको प्रकाश, प्रभुको समय, प्रभुको टाइम, प्रभुको सिजन, प्रभुले के भन्नुभयो, उहाँले कहिले गर्नुहुन्छ, कसरी हुन आयो, त्यो कुरा हामीले माग्नुपर्ने हो। हेर्नुहोस्, त्यो हामीले माग्नुपर्ने हो। आज हाम्रो मगाइ के छ? भौतिक छ। आज हाम्रो मगाइ के छ? शारीरिक छ। हो, त्यो पनि प्रभु दिनुहुन्छ। वचनले भन्छ कि उहाँको राज्यलाई हामीले खोज्यो भने र धार्मिकतालाई खोज्यो भने सबै थोक हाम्रो लागि थपिएर आउँछ। हामीले वास्तवमा माग्न पनि पर्दैन, त्यो थपिएर आउने कुराहरू हो। तर हामीले माग्नु पर्ने, खोज्नु पर्ने, हामीले ढकढकाउनु पर्ने चाहिँ परमेश्वरको समयले के भन्छ, परमेश्वरको टाइममा के असल हुन्छ, त्यो कहाँ लेखेको छ, त्यो प्रभुले कहाँ भन्नुभएको छ, त्यो कुरा हामीले हेर्नुपर्ने हो, त्यो हामीले खोज्नुपर्ने हो, त्यो हामीले नै ढकढकाउनु पर्ने। प्रभु तपाईँले के भन्नुभएको हो? यो चाड भनेको के हो? चाड चाड भन्छ, यो चाहिँ साँच्चै नै हो कि होइन? ए कागले कानलाई भन्दा म कान समाउने हो कि म कागलाई खेद्ने हो? मेरो काम चाहिँ कान छाम्ने हो नि। कहाँ छ यो? साँच्चै नै हो? यो प्रचार भइराखेको छ अहिले, के कसैलाई यो के भन्छ, मुख चिलाएर भनेको हो कि साँच्चै यो छ बाइबलमा? मेरो काम चाहिँ खोज्ने हो। कागले कान लगायो भन्दैमा म चाहिँ कागलाई खेद्नु चाहिँ मेरो टाइम बर्बाद हुन्छ, म मूर्ख हुन्छु। तर कान छामेर मैले हेर्ने हो कि साँच्चै छ यो कुराहरू बाइबलमा, वचनले भनेको हो कि कसैले भनेको हो, यो हामीले नि हेर्नुहोस् खोज्नुपर्छ। अनि प्रभुको टाइममा सबै कुराहरू सुन्दर भएको छ। अब त्यो टाइम के हो त? त्यो प्रभुको टाइम चाहिँ के हो त? हामी हेरौँ है त। उत्पत्ति 1 अध्यायको हामी पढ्नेछौँ 13 अनि 14 पदलाई। सबैले पढौँ ल, 1 2 3। साँझ पर्यो र बिहान भयो, तेस्रो दिन। अनि परमेश्वरले भन्नुभयो, अन्तरिक्षमा दिन र रात छुट्याउनलाई ज्योतिहरू हुन्, तिनीहरू ऋतुहरू, दिनहरू र वर्षहरू छुट्याउन चिन्हको रूपमा काम गरून्। आमेन। यहाँ के भनेको छ? तेस्रो दिन जब भयो नि, अनि जब चारौँ दिन सुरु भयो, यहाँ के भनेको छ? अनि परमेश्वरले भन्नुभयो अरे, अन्तरिक्षमा दिन र रात छुट्याउनलाई ज्योतिहरू हुन्, तिनीहरू ऋतुहरू, दिनहरू र वर्षहरू छुट्याउनलाई चिन्हको रूपमा काम गरून्। अब यसलाई नि नेपालीमा चाहिँ ऋतु भनेको छ, चिन्ह भनेको छ, तर यसलाई अङ्ग्रेजीमा हेऱ्यो भने चाहिँ टाइम एन्ड सिजन भनेको छ। तर यो चाहिँ जुन शब्द लेख्यो नि बाइबलमा, त्यो चाहिँ हिब्रू शब्द हो। यो बाइबल चाहिँ हिब्रूमा लेखेको, अहिले आएर नेपालीमा, अङ्ग्रेजीमा, अहिले संसारभरि धेरै भाषामा छ बाइबल, तर मूल भाषा भनेको चाहिँ हिब्रू हो। बाइबलको मूल भाषा पुरानो करार चाहिँ हिब्रू हो, नयाँ करार चाहिँ ग्रिक र अरामिक अरू पनि छ, तर पुरानो करार चाहिँ मूल चाहिँ हिब्रूमा लेखेको छ। अनि जो हिब्रूमा चाहिँ यो सिजनलाई मैले देखाएको हुन्छु तपाईँलाई, यहाँ मैले एरो लगाइदिएको छु। त सिजन भन्ने वर्ड छ अङ्ग्रेजीमा, नेपालीमा चाहिँ त्यसलाई ऋतु भन्छ, सिजन वा ऋतु। अनि त्यो हिब्रू वर्ड चाहिँ 4150, यहाँ एस भनेको चाहिँ हिब्रू भनेको थियो, यहाँनिर तपाईँ देख्नुहुन्छ स्ट्रङ बाइबल यो चाहिँ एसले देखाउँछ हिब्रू। हिब्रू शब्द 4150मा चाहिँ यो सिजनलाई के भन्छ भन्ने कुरा नि अब हामी हेरौँ त भाइ, तपाईँले नेक्स्ट गर्नु भाइ, नेक्स्ट लगाउनु त प्रकाश भाइ। ओके, फेरि जुम गर्नुहोस् त। ओके, यहाँ हेर्नुहोस् त, मैले त्यहाँ मार्किङ गरेको छु 4150 त्यो हिब्रू वर्ड हो। अनि यसलाई चाहिँ यसको अनुवाद है त, यसको चाहिँ अब अर्थ हुँदो रहेछ मोएद, जुन नेपालीमा ऋतु छ, अङ्ग्रेजीमा सिजन छ, त्यो हिब्रूमा चाहिँ MOED, त्यहाँ मैले रातो मार्किङ लगाएको छु हेर्नुहोस् त, MOED, मोएड भनेर हिब्रूमा भनिन्छ। हिब्रू शब्द मोएडको अर्थ यहाँ तल छ, हेर्नुहोस्, यो तल चाहिँ यसको नि अर्थ हो। नम्बर 1मा अपोइन्टेड प्लेस अरे भनेको तोकिएको ठाउँ। 2 नम्बरमा अपोइन्टेड टाइम भनेको तोकिएको समय, तोकिएको समय, अपोइन्टेड टाइम, अरू मिटिङ अथवा अपोइन्टेड मिटिङ पनि हुन्छ। अनि अझै मुनि यहाँनिर छ है त, sacred season, set feast, appointed season है त। अझै मुनि यहाँनिर छ appointed meeting, appointed place, appointed sign or signal and tent or meeting। यो मोएदको अर्थ हुन्छ तोकिएको समय, तोकिएको ठाउँ, तोकिएको सभालाई चाहिँ मोएद भन्छ। जुन नेपालीमा आएर भनेर पढ्दाखेरि चाहिँ चाड भनेर पनि भनिन बुझिन्छ। हेर्नुहोस्, नेपालीमा चाहिँ यसलाई लेबीमा आएर अघि बिहान पनि सायद यहाँ पढ्नुभयो होला है, 23 अध्यायमा यसलाई चाहिँ नेपालीमा चाड पनि भनेको छ। जुन ऋतु भन्ने शब्द लागेको छ सुरुमा चाहिँ, त्यो वास्तवमा चाड हो। त्यहाँ बुझ्नको लागि ऋतु भनेर लेखियो नेपालीमा लेख्दाखेरि चाहिँ, तर त्यसलाई हामीले हिब्रूको अर्थ एक्ज्याक्टली त्यसलाई हामीले अनुवाद गऱ्यौँ भने चाहिँ त्यो ऋतु होइन, त्यो चाड हो। परमप्रभुको ठहराइएको चाडहरू भनेर त्यहाँनिर भनेको हो। हेर्नुहोस्, अनि यो चाडले चाहिँ खाने, पिउने, लाउने, मात्ने है त, भत्किने, क्यार्ने होइन। यो चाहिँ हामी परमेश्वरको उपस्थितिमा आउने, प्रभुले अपोइन्ट गरेको ठाउँमा हामी देखा पर्ने, उहाँ कहाँ आउने, उहाँलाई भेट्ने, उहाँको समयलाई हामी चिनेर उहाँको समयमा सबै कुराहरू असल हुन्छ। अघि हामीले पढ्यौँ नि, परमेश्वरले उहाँको समयमा सबै कुरालाई के गर्नुभएको छ, असल बनाउनु भएको छ। तर मैले त्यो असल समयलाई बुझेँ भने म आउँछु, यदि मैले बुझिनँ भने तपाईँलाई थाहै हुँदैन। उदाहरणको लागि आज सन्डेको दिनमा यहाँ क्लाङमा एमपी भनिन्छ, त्यो चाहिँ अब नगरपालिका अफिस हो। त्यहाँ सबै विदेशीहरूलाई 500 रिङ्गिट बाँड्दैछ अरे, सबैलाई जो गयो नि पाउँछ अरे 500 रिङ्गिट। यहाँको एमपीले बाँडेको हो अरे, यहाँको के भन्छ मेयरले बाँडेको हो अरे भनेर यदि भनेको छ भने, यदि मैले थाहा पाएन भने नि अरूले गएर पाउँछन्, मैले पाउँदिनँ, म यहीँ सुतेर बस्छु। 500 रुपियाँ अहिले नि अब रेट पनि बढ्दैछ है त, निकै हुन्छ अहिले त्यहाँ नेपालमा त। हेर्नुहोस्, झन्डै 15,000 हुन्छ होला 500को, त्यो पनि फ्रीमा पाएको हो नि त, राम्रो हो नि, त्यहाँ बाँड्दैछ अरे। तर यदि मैले थाहा पाइनँ भने म यहीँ छु, नजिकै छु, म हिँडेर यहाँ 5 मिनटमा पुग्छु, यहाँ यहीँ छ अफिस नगरपालिकाको, त्यही पारी हो, पुल पारी हो। यदि मैले थाहा पाएँ भने के हुन्छ, म त्यहाँ जान्छु नि, म लिन्छु अनि म त्यहाँ नेपाल पठाउँछु। मेरो अब अहिले घरमा छोरछोरी पढाउनलाई मेरो फिस तिर्न हुन्छ, मलाई सहज हुन्छ है, घरमा कतिवटा कुराहरू छ, सजिलो हुन्छ। त थाहा पाएन भने मलाई त्यो कुराको नि फाइदा हुँदैन। त्यस्तै अपोइन्टेड टाइम भनेको परमेश्वरले हाम्रो लागि एउटा समय छ जो चाहिँ उहाँले नियुक्त गरिदिनु भयो, अनि त्यो टाइम पुरा पनि भयो। अहिले मण्डलीले यसलाई नमाने पनि यो कुरा पुरा भएर आएकै छ। अघि यहाँ बहिनीले भन्नुहुन्थ्यो बिहान बिहान है त, अब त्यो कुरा पुरा भएर आयो, प्रभु येशू मर्नुभयो, त्यो चाहिँ के थियो, अपोइन्टेड टाइम थियो। निस्तार चाडको दिनमै प्रभु मर्नुभएको, प्रभुको बलिदान भएको। हेर्नुहोस्, त्यो चाहिँ कुनै बेला होइन, हेर्नुहोस्, त्यो चाहिँ निस्तार चाडको दिन थियो। निसान महिनाको 14 डेज, 14वां दिन थियो, जुन चाहिँ निस्तार चाड भनेर बाइबलमा भनेको छ। त्यही दिनमा हामी अहिले त्यसलाई गुड फ्राइडे भन्छौँ। वास्तवमा त्यो नि निस्तार चाड हो, यो अब मोडर्न भाषा हो। गुड फ्राइडे भने चाहिँ अहिलेको भाषा हो, तर त्यो चाहिँ बाइबल भाषा भन्यो भने त्यो चाहिँ निस्तार चाड थियो। प्रभु येशू गाडिनु भयो हाम्रो पापको लागि, उहाँ चाहिँ च्यानमा गाडिनु भयो नि, त्यो पनि चाड थियो। त्यसलाई भन्छ अख्मिरी रोटीको चाड, अनलिभन ब्रेड भन्छ। उहाँ हाम्रो लागि चाहिँ पाप बलि भएर उहाँ गाडिनु भयो, त्यो थियो अख्मिरी रोटीको चाड। अपोइन्टेड टाइमै थियो। हेर्नुहोस्, त्यो कुनै दुर्घटनामा भएर ल प्रभु येशू आउनुभयो, ल म मरिदिन्छु कि ल मर्न आएको, ल म मर्छु, मलाई गाड भनेर नि त्यो भएको होइन। हेर्नुहोस्, त्यो चाहिँ परमेश्वरले तोक्नु भएको वा परमेश्वरले ठहर्याउनु भएको, उहाँले वर्षौँ पहिला, कहिले अरे उत्पत्ति 1:14 जति बेला महिनाहरू सुरु भएकै थिएन, जति बेला वर्ष सुरु भएकै थिएन, यो कति कति वर्ष अगाडि हो, आदिमा हो यो त, आदिमा परमेश्वरले यो कुरालाई राखिदिनु भएको हो। तर समय पुरा भएपछि यो घटना हामीले देख्यौँ। बाइबलले भन्छ प्रभु येशू समयको पूर्णतामा मानिस भएर आउनुभयो। उहाँ मानिस हुनुहुन्न। हेर्नुहोस्, आज हाम्रो यहाँ छ भ्रम, फेरि हामी उहाँको बर्थडे मनाउँछौँ, उहाँ मानिस हुनुहुन्न। यो भ्रममा हामी आज छौँ मण्डलीहरू। उहाँ त परमेश्वर हुनुहुन्छ, उहाँ त समयको पूर्णतामा हाम्रो लागि मानिस बनिनु भएको हो। उहाँको बर्थडे मनाउनु नि हाम्रो लागि लाज लाग्नुपर्ने। हेर्नुहोस्, उहाँ त अनन्त प्रभु हुनुहुन्छ, कसरी हामी उहाँको बर्थडे मनाउने? उहाँ त अनन्त हुनुहुन्छ, न जन्म न मृत्यु उहाँको। तर उहाँ हाम्रो निम्ति मानिस बनिनु भएको मात्रै हो।
त्यो पनि समयको पूर्णतामा, अपोइन्टेड टाइममा उहाँ चाहिँ मानिस बनेर आउनुभयो मेरो लागि, म बाँचौँ भनेर। त्यति मात्रै हो। हो, त्यसलाई मैले मानिलिनुपर्छ, उहाँ मेरो लागि जन्मिनु भएको हो। तर नि त्यसलाई अब मैले नि चाड मान भनेर बाइबलमा भनेको छैन, बाइबलमा भनेको छैन मेरो बर्थडे मना, ए यो गर, प्रभुले भन्नुभएको छैन। ए हाम्रो आफ्नै यो ताली हो, हाम्रो आफ्नै मादल बजाएको हामीले मण्डलीहरूले हो, अहिले धेरैले गर्छ, त्यो अब उहाँहरूको कुरा हो। तर बाइबलमा भनेको छैन कुराहरू, कहीँ पनि छैन। यो हामीलाई मन लागेर ए यस्तो गर्दा हुन्छ, राम्रो हुन्छ, अब हेर्दाखेरि राम्रै छ, सुन्दा राम्रै छ, तर नि सबै राम्रो कुराहरू नि प्रभुको होइन। हेर्नुहोस्, सबै राम्रो कुराहरू प्रभुको होइन, हामीले बुझ्नुपर्छ। अनि अपोइन्टेड टाइममा हामी उहाँ कहाँ आउनु। अहिले चाहिँ अब हामी अब यहाँ आउने अक्टोबर 3 तारिकदेखि चाहिँ एम तिरुवा भन्छ, तुरैको चाड हो। हामी गीत गायौँ नि, उहाँ चाहिँ तुरैको आवाजमा आउँदै हुनुहुन्छ। अब हामी यहाँ के गर्दछौँ, यो चाहिँ रिहर्सल गरेको हामीले प्रभु आउँदै हुनुहुन्छ, म यहाँ तयार भइराखेको छु भनेको नि एक दिन फिल्म देखाउनु अगाडि नि सबै तयारी हुन्छ, त्यसलाई भन्छ रिहर्सल गर्ने, एक्टिङ गर्ने, के गर्ने, यसलाई को के लाउने, सबै नै त्यो तयारी बनाऊ। अनि आज हामी यो वचन सिकेर के हुँदैछौँ, तयार भइराखेको छौँ। एक दिन हामी चाहिँ रियल हाम्रो दुलालाई हामी भेट्छौँ। त्योभन्दा पहिला आज हाम्रो यो के हो, तयारीपन हो। परमप्रभुको चाड मान्नु भनेको म चाहिँ तयार हुनु हो। प्रभुको टाइमको निम्ति म तयार बस्नु हो। म तयार हुँदैछु, दुलहा मेरो आउँदै हुनुहुन्छ, मैले मेरो लुगा चेक गर्नु पर्यो, कहीँ मेरो फोहोर पो छ कि, चाउरी पऱ्यो कि मेरो गाला, फेरि दुलाले मलाई मन नपराउने पो हो कि, म फोहोरी पो छु कि, है मेरो के के छ कुराहरू, त्यो मैले चेक गर्ने हो। अनि यो परमप्रभुको चाडमा हामीले वचन सिक्छौँ, शिक्षा सुन्छौँ, मैले गर्नुपर्ने के हो त्यो मात्रै हेर्नुहोस्। यहाँ कुनै कुराहरू ए खाने पिउने उडाउने भत्किने त्यो रमाइलो गर्ने डिस्को गर्ने क्लब केही हुँदैन। यहाँ केवल हामी सिक्छौँ परमेश्वरको धार्मिकताले के भन्छ, परमेश्वरको आज्ञाले के भन्छ, प्रभुले के चाहनुहुन्छ, उहाँको पवित्रताले के भन्छ, त्यो मात्रै सिक्छौँ हामीले। यहाँ कुनै उत्ताल कुरा हुँदैन। यहाँ नाटक गर्ने है, उफ्रिने, डिस्को गर्ने, यति यति लाएर यहाँ आएर उफार्ने है, के के चमक झमक गर्ने हुँदैन यस्तो कुराहरू। त्यो चाहिँ व्यर्थ हो। एकछिनलाई आँखामा मात्रै मजा आउने हो, त्यो चाहिँ, त्यसले चाहिँ केही गर्दैन हेर्नुहोस्। तर हामीले सिक्नुपर्ने चाहिँ प्रभुको धार्मिकता हो नि। प्रभुले के भन्नुहुन्छ, प्रभुको न्याय, प्रभुको पवित्रता, परमेश्वर कस्तो हुनुहुन्छ, उहाँ त पवित्र हुनुहुन्छ, म यहाँ जोकर भएर बसिरहेको छु, उहाँ पवित्र हुनुहुन्छ, म चाहिँ यहाँ के भइरहेको छु, म चाहिँ यहाँ नाकमा के गाँसेर के के लगाएर म यहाँ एक्टिङ गरिरहेको छु। अनि प्रभु आउनुहुन्छ, उहाँले मलाई चिन्नुहुन्न, उहाँले भन्नुहुन्छ म तँलाई चिन्दिनँ, यस्तो मान्छे मैले खोजेको होइन, उहाँले भन्नुहुन्छ। तर मैले यो सिजनलाई बुझेँ भने के हुन्छु, म तयारी हुन्छु, म रेडी हुन्छु। ए मेरो यहाँ त फोहोर रहेछ नि, मेरो यो मिलेन, म मिलाउँछु। हेर्नुहोस्, परमप्रभुको चाडले हामीलाई नि तयारी बनिदिन्छ। अनि यो मोएद भनेको चाहिँ परमप्रभुको चाड हो। अब हामी अझ अगाडि बढौँ त ल। म तपाईँलाई फेरि पनि बिहानै पढेको पदमा लान चाहन्छु। एकछिन हामी लेवी 23 अध्यायमा हामी आउँ त। लेवी 23 अध्यायको हामी पढ्नेछौँ 1 र 2 पदलाई। ओके ल, हामी पढौँ त ल, तपाईँ पाउनुभयो होला, हामी पढौँ। 1 2 3। परमप्रभुले मोशालाई भन्नुभयो, इस्राएलीहरूलाई भन्, पवित्र सभा स्वरूप तिमीहरूले घोषणा गर्नुपर्ने परमप्रभुका तोकिएका चाडहरू यिनै हुन्। यहाँ के तपाईँले पढ्नुभयो? यहाँ के भनेको छ? चाड कसको हो अरे? हजुर, चाड कसको हो अरे? परमप्रभुको चाड। हेर्नुहोस्, कुनै मान्छेको होइन, कुनै जातिको होइन चाड चाहिँ, कोही व्यक्तिको होइन। हेर्नुहोस्, यो चाहिँ के अरे ब्याप्टिस्टहरूको है, यो चाहिँ एल्सदाईहरूको के के भन्छ अरू संस्थाको नाम पनि मलाई थाहा छैन है त, पेन्टिकोसवालाको होइन, यो चाहिँ परमप्रभुको, सिधै परमप्रभुको, कुनै संस्थाको सम्प्रदायको होइन, यो चाहिँ परमप्रभुको। प्रभुले भन्नुभयो परमप्रभुका तोकिएका चाडहरू। अनि तपाईँले यहाँ पुरै पढ्नुभयो भने नि थुप्रो चाडहरू छ, यहाँ 7वटा चाडहरू छ, जुन चाहिँ 4वटा पुरा भइसक्यो। अघि यहाँ बिहान बहिनीले भन्दै हुनुहुन्थ्यो, म त्यहाँ दोहोऱ्याउन चाहन्न, मलाई ढिलो हुन्छ। 4वटा चाड पुरा भइसक्यो, अब 3टा बाँकी छ, त्यो पनि पुरा हुन्छ। हेर्नुहोस्, प्रभु येशू आउनुहुन्छ तुरैको आवाजमा, हामी उहाँसँग जान्छौँ यदि हामी प्रायश्चितद्वारा तयारी भएका छौँ भने। हो, हाम्रो उद्धारको लागि उहाँ मर्नु भएको हो, तर मेरो काम हो त्यसलाई प्रायश्चित गर्ने। यसको रगत त मेरो लागि छ नि, उहाँ मर्नुभएको हो। यदि मैले प्रायश्चित गरिनँ भने नि त्यो रगतले मलाई काम गर्दैन हेर्नुहोस्। त्यही भएर हामीलाई प्रभुले प्रायश्चितको दिन अटोनमेन्ट भन्छ, योम किप्पुर भन्छ। यो चाहिँ अब आउँदैछ, सायद अक्टोबरको 13 हो कि कतिमा हो, म तपाईँलाई पछि भन्छु। यो मैले मार्किङ गरेको छु, 13 हुनुपर्छ अक्टोबर महिनाको। यो शनिबारै पर्दो रहेछ, राम्रो दिन परेको छ। अनि अब आउने महिनामा चाहिँ यो पर्छ योम किप्पुर, त्यो चाहिँ प्रायश्चितको दिन हो। त्यो बारेमा म पछि आउँछु, आज म त्यहाँ जान भ्याउँदिनँ। तपाईँ जोडिनुहोस्, तपाईँले यसलाई सुन्नुहोस्, पछि म तपाईँलाई बताउँछु। त्योद्वारा म चाहिँ तयारी हुन्छु, अनि मात्रै म उहाँसँग अनन्त राज्यमा प्रवेश गर्छु। बिना तयारी हेर्नुहोस् उहाँको राज्यमा पस्नु नि यो भ्रम हो। हेर्नुहोस्, यो भ्रम मात्रै हो। तयारी बिना हामी उहाँको राज्यमा पस्न हेर्नुहोस् पाउँदैनौँ। यो चाहिँ हाम्रो आफ्नै थियोलोजी हो, मेरो आफ्नै विचार हो। प्रभुको राज्यमा पस्नु भने म तयारी हुनुपर्छ। हो, मलाई उद्धार उहाँले फ्रीमा गर्नुभएको हो, उद्धार सित्तैमा हो, मेरो कामद्वारा म उद्धार पाउन सक्दिनँ। तर अब तयारी गर्ने काम, म उद्धार पाएपछि म मुक्तिमा बढ्नुपर्छ, यो मेरो काम हो। हेर्नुहोस्, अझ हाम्रो यो बुझाइ छ कि उद्धार पाएँ भइगयो, उद्धार पाएँ भइगयो, के गर्न पर्दैन अब। यो हाम्रो बुझाइ नि अपुरो, अधुरो बुझाइ हो। हो, हामीले उद्धारलाई कमाउनु पर्दैन, हामीले चाड मानेर उद्धार पाउने होइन। यो चाहिँ कति पनि होइन, यो भ्रम नपर्नुहोस्। हामीले चाडलाई पालन गरेर उद्धार पाउने होइन। उद्धार त मैले विश्वास गरेँ, सित्तै मैले पाएको छु, त्यो चाहिँ सित्तैमा हो। उद्धार चाहिँ सित्तैको वरदान हो। तर उद्धार पाएपछि म तयारी भइन भने हेर्नुहोस्, म उहाँसँग बस्न पाउँदिनँ। उद्धारले मलाई भित्र आउने ढोका मात्रै खोलिदिएको हो, र भित्र आएपछि यहाँ के छ, कहाँ जानुपर्ने, के गर्नुपर्ने, यो मैले जान्नु पर्यो। हेर्नुहोस्, उद्धार चाहिँ खालि के हो? प्रवेशद्वार मात्रै हो, इन्ट्रान्स मात्रै उद्धार चाहिँ। उद्धार पाएपछि म बढ्नु पर्यो मुक्तिमा, म तयारी हुनु पर्यो। दराजमा के छ, कुन चाहिँले मलाई सुहाउँछ, के लाउनु पर्ने मैले, मेरो पवित्रता के हो, त्यो मैले खोल्नु पर्यो। हेर्नुहोस्, उद्धार पाएर म नाङ्गै भयो भने हेर्नुहोस्, त्यो मेरो लागि दुःखद कुरा। हेर्नुहोस्, उद्धार पाएर हामी तयारी भएन भने हेर्नुहोस्, हाम्रो लागि यो नि दुःखद कुरा हो। हेर्नुहोस्, त्यही भएर प्रभुले भन्नुभयो नि, धिक्कार दिन जसले नि जो तयार भएनन् त्यो छोडिदिनुहोस्। उद्धार पाउनेहरू पनि एक दिन नि न्याय हुने चाहिँ धानको बालाबाटै हेर्नुहोस्, धानको बालामै भुस हुन्छ, भुसलाई प्रभुले उडाउनुहुन्छ। हेर्नुहोस्, न्यायको दिनमा चाहिँ न्याय चाहिँ हामीबाटै हुन्छ, उद्धार पाएकाबाटै न्याय सुरु हुन्छ। त्यो झार त अलगै हुन्छ नि, तर धानको समूहमा आउने नै भुस भयो भने त के फाइदा छ नि, पछि उड्ने मात्रै हो। त्यही भएर यो परमप्रभुको चाडले हामीलाई के गर्छ? तयारी गर्छ। हामी तयार बस्छौँ, म तयार हुन्छु। परमप्रभुको चाडले मलाई बुझाउँछ, दुलहा आउँदै हुनुहुन्छ, तुरै बज्दैछ, तयार बस है, होसियार बस, नसुत, अब सुत्ने बेला होइन, होसियार बस, किनकि प्रभु अब आउँदै हुनुहुन्छ, उहाँ नजिकै हुनुहुन्छ। परमप्रभुको चाड चाहिँ हेर्नुहोस्, यो हाम्रो लागि नि तयारीपन मात्रै हो, तयारीपन हो, यो आज्ञा पालन हो, यो कुनै पनि परम्परा होइन। कतिले भन्छ यहुदीवाद, अब त्यो उहाँले भन्नेहरूलाई भन्न पाइन्छ, फ्री छ भन्नलाई, तर एक दिन चाहिँ थाहा हुन्छ यो यहुदीवाद हो कि के हो, एक दिन थाहा हुन्छ। अब नबुझेर हो भने चाहिँ त्यो अब ठिकै छ, त्यो प्रभुले क्षमा गर्नुहुन्छ, तर बुझी बुझी पनि यदि बुझ बुझाएको हो भने नि, त्यसो भए बाइबल पनि यहुदीवाद हो त, किन पढ्नु पर्यो बाइबल? त्यो चाड बाइबलभित्रै छ, बाइबल पनि यहुदीबाट आएको हो त, त्यो भएको बाइबलभित्रै हो नि त। तर त्यही भएको कुरालाई हामीले इन्कार गर्नु नि, यो हाम्रो अज्ञानता हो, अज्ञानता हो। अनि अज्ञानताले हामीलाई आज नाश गरिरहेको छ। ओके, अब म तपाईँलाई अलिक अगाडि लान चाहन्छु। अब हामी अगाडि जाउँ, अब अगाडि बढौँ है त। अब तपाईँलाई नि लुकामा लान चाहन्छु। लुका 12 अध्यायमा हामी अब म खास वचनमा आइपुगेँ है त। अब तपाईँलाई मेन पोइन्टमा लान चाहन्छु। लुका 12 अध्यायको हामी पढ्नेछौँ 35 पददेखि लिएर मासतिर हामी कतिसम्म हुन्छ हेरौँ आज। लुका 12 अध्यायको हामी पढ्दैछौँ 35 पददेखि तलतिर। पहिला हामी पढौँ 40सम्म, अनि पछि पनि कतिसम्म हुन्छ म तपाईँलाई भएसम्म म तपाईँलाई यहाँ देखाउन चाहन्छु। ल, तपाईँले पाउनुभयो होला, हामी पढौँ है त। लुका 12 अध्याय त्यसको 35 पददेखि मुनि हामी पढ्दैछौँ। 1 2 3। तिमीहरूका आफ्ना कम्मर र तिमीहरूका बत्ती बालिराख। तिमीहरू ती मानिसहरू जस्ता हौ जसले आफ्ना मालिक विवाहको भोजबाट फर्किआएर ढकढक्याउँदा तिनको निम्ति झट्टै ढोका खोलिदिन्छन्। ती नोकरहरू धन्यका हुन् जसका मालिक घर आउँदा तिनीहरूलाई जागिरहेका भेट्टाउनेछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनले आफ्नो पटुका कसेर तिनीहरूलाई खान बसाउनेछन् र आएर तिनीहरूको सेवा गर्नेछन्। यदि तिनी मध्यरात वा त्यसभन्दा अझ ढिलो आउँदा पनि नोकरहरू जागै भेटाए भने तिनीहरू धन्यका हुन्। तर यो जान कि चोर कुन बेला आउँछ भनेर घरका मालिकले जानेका भए तिनी जागा बस्ने थिए, तर चोरलाई घर फोरेर पस्न दिने थिएनन्। तिमीहरू पनि तयार रहो, किनकि तिमीहरूले नचिताएको बेलामा मानिसको पुत्र आउनेछ। आमेन। यहाँ प्रभुले भन्नुभयो तिमीहरू के बस अरे? जागा बस, जागा बस, अलर्ट बस, अवेर बस। हामी कहिले जागा बस्छौँ? जब हामीलाई टाइम थाहा हुन्छ। यदि हामीलाई टाइम थाहा भयो भने हामी के हुन्छौँ? जागा बस्छौँ। अस्ति म बिहिबार जानु पर्थ्यो एयरपोर्ट, 4 बजे जानु पर्थ्यो। अनि अलार्म लगाएँ मैले 4 बजेको, तर मेरो निद्रा खुल्यो 3 बजे नै, किनकि म जानु छ। सुतेको 2 बजे हो, 1 घन्टामै म उठिहालेँ, किनकि म जानु छ। निदाएँ भने म जान पाउँदिनँ, गेस्ट हुनुहुन्छ, ग्र्याब बुक गर्नु छ, ढिलो हुन्छ, ढिलो भयो भने फ्लाइट मिस हुन्छ, उहाँ जान पाउनुहुन्न। मेरो जिम्मेवारी हो, मैले बोलाएको गेस्टलाई उहाँलाई सही ठाउँमा लाउनु मेरो जिम्मेवारी हो। अनि म यस्तो जग्गा बसेँ कि सुतेको छैन, म 2 बजे सुतेको हो, 3 बजे कि मेरो निद्रा खोलिहाल्यो, किनकि मलाई टाइम थाहा भयो नि त कि म 4 बजे एयरपोर्ट जानु छ। थाहा नभएको भएदेखि म सुतिन्थेँ अनि फ्लाइट मिस हुन्थ्यो, के के हुन्थ्यो हुन्थ्यो है त, बिजोग हुन्थ्यो। अनि टाइम थाहा भयो भने हामी जग्गा बस्छौँ, तपाईँ र म जग्गा हुन्छौँ। आज मण्डलीलाई टाइम थाहा नभएर आज मण्डली केमा छ? खान, पिउन, लाउन, है झगडा गर्न, के के गर्न, तेरो मेरो भन्न आज मण्डली बेस बिजी भइराखेको छ, टाइमै थाहा भएन। प्रभु आउने कहिले हो? ए त्यो त होइन, होइन, त्यो त पुरानो कुरा छैन भन्यो। अनि यतै मस्त, व्यभिचारमै मस्त, पापमै मस्त, मोजमै मस्त। आज तेरो र मेरो भन्दै मण्डली ठिकै भइरहेको छ। आउनुपर्ने यहाँ हो नि त, हामी हुनुपर्ने जग्गा हो नि। दुलहा आउँदै हुनुहुन्छ, म तयार हुनु पर्यो। तर मेरो मण्डली, मेरो सेवकाई, मेरो यो मेरो त्यो भन्दा भन्दै आज नि समय बर्बाद भइरहेको छ, झगडामा समय बितिरहेको छ। किन भन्दाखेरि टाइम बुझेन, कहाँ पुग्नु पर्ने मान्छे कहाँ अल्झिराखेको छ। यो चाहिँ आज हाम्रो नि दुर्दशा हेर्नुहोस्, यो हाम्रो ल्याकिङ हो। यसलाई भन्छ अङ्ग्रेजीमा नि ल्यागिङनेस। ल्यागिङ भनेको जहाँ पुग्नुपर्ने हो त्यहाँ नपुग्नु, त्यो ल्यागिङ हो। हामी जागा रहेनौँ भने हामीले नि हेर्नुहोस् हाम्रो ट्रेनलाई, हाम्रो प्लेनलाई मिस गर्छौँ, हामी मिस गर्छौँ त्यो कुरालाई। तर हामी जागा बस्यौँ भने प्रभुले भन्नुभयो तिमीहरूका आफ्नो कम्मर कस अरे। हाम्रो कम्मर भनेको नि हेर्नुहोस्, यो बेल्ट भनेको होइन हेर्नुहोस्, कम्मर भनेको यो हो, बुझाइ, अन्डरस्ट्यान्डिङ। हामी टाइमलाई चिन भनेको हेर्नुहोस्, कम्मर कस्तो भनेको नि हाम्रो बुझाइको कम्मर भनेको। तिम्रो आँखा के होस्? उज्यालो होस्, तिमीहरूको आँखा चाहिँ चहकिलो होस्। यो कम्मरलाई कस्तो भनेको हेर्नुहोस्, यो कम्मर भनेको होइन हेर्नुहोस्, यो पनि कस्तो हिँड्नुपर्छ हामी त अब राम्रो राम्रो हाम्रो लागि दगुर्नु सजिलो हुन्छ कसो भने। तर नि यहाँ भनेको चाहिँ यो कम्मर हो, तिमीको कम्मर कस र तिमीहरू बत्ती बालिराख भनेको नि तिमीहरूले टाइमलाई चिन, समयलाई चिन, टाइम कहाँ आइपुग्यो टाइम चिन। हेर्नुहोस् अब हामी यति अन्तमा आइपुग्यौँ कि प्रभु नजिकै हुनुहुन्छ। अब प्रभुको समय एकदम नजिक छ। हेर्नुहोस् हामी नि 11 बजेर 59 मिनट गएर हामी कति सेकेन्डमा छ हेर्नुहोस्, 12 बज्नेवाला छ। 12 बज्ने बित्तिकै के हुन्छ? प्रभु आउनुहुन्छ। त्यो घडी एकदम सुई नजिकमा छ, एक टर्नमा अब प्रभु आउनुहुन्छ। थाहा छैन कहिले हो, भोलि पनि हुनसक्छ, यो वर्ष हुनसक्छ। दिन नि झन्झन यस्तो अन्धकारमय भइराखेको छ। यही बेला प्रभु आउने हो। हेर्नुहोस्, जब संसार के हुन्छ? अन्धकार हुन्छ र मानिसहरूमा के हुन्छ? घोर अन्धकार आउँछ। यही बेला प्रभु आउनुहुन्छ। हेर्नुहोस्, यही टाइम हो। अनि संसार अहिले चाहिँ यस्तो अन्धकार हुँदै गइरहेको छ, संसारमा अन्धकारको यस्तो चरम सीमाहरू बढ्दैछ, बढेको बढ्दैछ। पहिला पहिला हाम्रो नेपाल थियो नि, यो सुन्न हामीलाई एकदमै डर लाग्थ्यो, मान्छे माऱ्यो अरे भन्दाखेरि ओहो के भयो, अहिले त सामान्य हो, त्यहाँ मऱ्यो अरे के गयो अरे, नजिकै अहिले त एकदमै इजी। पहिला पहिला समलिङ्गी विवाह हामीलाई सुन्दा नि अप्ठ्यारो हुन्थ्यो, हामी पहिला पहिला त्यो के के भन्थ्यौँ, छक्का भन्थ्यौँ। अहिले त त्यो भन्न पाइन्न, अहिले त विवाह, समलिङ्गी विवाह यो मेरो चोइस हो, मलाई छोरा मान्छे मन पऱ्यो म छोरा मान्छेसँग बिहे गर्छु, यो नियम अहिले नेपालमा पारित भइसक्यो। हेर्नुहोस्, यो कानुन हाम्रो देशमा भइसक्यो, हाम्रो गाउँ समाजमा भइसक्यो, केटीकेटी बिहा गर्ने नियम पुरा भइसक्यो। हेर्नुहोस्, यो के हो? अन्धकार हो, अँध्यारो बढेको हेर्नुहोस् यो। अनि हामीले बत्ती बालेन भने हामी पनि ए हुन्छ त, मलाई पनि मन पऱ्यो त्यो केटी है, मलाई पनि मन पऱ्यो त्यो केटा, म छोरा मान्छे चाहिँ बिहा गरेर बस्छु है। त्यो कुरा हेर्नुहोस्, यदि हामीले बत्ती बालेन भने नि हामी त्यहाँ फस्छौँ। आज त्यो भइराखेको छ, आज मण्डलीमा यस्तो कुराहरू आइराखेको छ, चर्चभित्रै कुरा भइराखेको छ। बिचरा छोडिदिउँ न उनीहरूलाई, मन पराए त बिहे गरे गर्न दिउँ। के भयो? बत्ती बालेन नि मण्डलीले, बत्ती बालेन, समलिङ्गी विवाह भइराखेको छ, व्यभिचार भइराखेको छ भित्रभित्रै मण्डलीमा। किन? तयार भएन नि त, थाहै भएन, प्रभु आउनुहुन्छ भने थाहै छैन। यहीँ छ मोज मजा, इन्जोय गर, यहाँ झुट बोल, पाप गर, जे गर, ए मजा गर, ठिक्क देखावटी गर्छ, फेरि राम्रो बन मात्रै, एक्टिङ मात्रै गर, खालि बाहिर घस मात्रै, भित्र चाहिँ चिहान भएर बस। के भएको? टाइम थाहा नभएको। होसियार मण्डली, बिवेयर, टाइम नजिक छ। अब नि पापमा बस्ने बेला होइन, अब चाहिँ अब हामी तयार हुने बेला हो, हामी उठ्ने बेला हो। अब झुट बोलेर पाप गरेर बस्ने बेला होइन, हेर्नुहोस्, अब हामी उठ्ने बेला हो। र पदलाई यहाँनिर पढ्नु पऱ्यो त, म यो कुरा भन्दा भन्दै मलाई यो कुराहरू यहाँ पढ्न मन लाग्यो। अब अहिले फेरि लुकामा आउँछु, फेरि फर्केर पहिला म यो पढिहाल्न पऱ्यो। रोमी 13 अध्यायको 11 देखि लिएर हामी पढ्नेछौँ 14 पदसम्म। ल तपाईँले पाउनुभयो भने हामी पढौँ। 13 अध्यायको म पढ्छु 11 पददेखि, यसरी भनेको छ, यसबाहेक यो वर्तमान समय कस्तो छ सो तिमीहरूलाई थाहा छ। अब निन्द्राबाट बिउजने ठिक बेला आइपुगेको छ, किनकि हामीले पहिले विश्वास गरेको भन्दा अहिले हाम्रो मुक्ति अझ नजिक छ। रात बितिसक्यो र दिन नजिकै आइपुगेको छ। यसकारण अन्धकारका काम छोडेर हामी ज्योतिका हात हतियार धारण गरौँ। दिउँसो जस्तै गरी हामी ठिकसँग चलौँ। मोज मजामा, पियकटपनामा, व्यभिचारमा, भ्रष्टाचारमा, झगडामा र डाहामा होइन, तर प्रभु येशू ख्रीष्टलाई धारण गर र पापमय स्वभावको अभिलाषा पुरा गर्ने कुरामा ध्यान नदेऊ। हेर्नुहोस् यहाँ के भनेको छ वचनले कि अब समय धेरै छैन, अब समय नजिक छ। अब हामी चाहिँ व्यभिचारमा, पियकटपनामा, मोज मजामा, झगडामा बस्ने होइन। हेर्नुहोस्, यदि बत्ती बालेन भने हामीलाई थाहै हुँदैन म कहाँ छु कहाँ छु। यदि मैले कम्मर कस्नु भने मलाई थाहै हुँदैन। संसार त पापमै छ, म पनि त्यहीँ बस्छु। टिकटक बनायो, के के बनायो, जोक गर्यो, फन भन्यो, यता भन्यो, उता भन्यो, समय कहाँ पुग्यो थाहा छैन। म मेरै कुरामा जोक गर्दै, डेटिङ गर्दै, के गर्दै, खाँदै पिउँदै, मोज मजा, पार्टी, के भोज मै मक्ख हुन्छु। यदि मेरो बत्ती बलेन भने हेर्नुहोस्, प्रभु आउँदै हुनुहुन्छ, म चाहिँ मेरै कुरामा छु, मेरै थियोलोजीमा छु, म मेरै विचारमा छु, म तयार भएको छैन। यदि मैले टाइमलाई बुझ्नु भने हेर्नुहोस्, म त्यहाँ पुग्छु। तर टाइम बुझेर मलाई हतार हुन्छ, ओहो टाइम छैन हो, छिट्टो मैले मिलाउनु पर्यो, मेरो कुरामा छिट्टो मैले मिलाउनु पर्यो, मैले पश्चाताप गर्नु पर्यो, म अगाडि बढ्नु पर्यो, दुलहा आउँदै हुनुहुन्छ, यसरी बसेर भएन, म कति झुट बोलेर बस्ने हो, कति मैले बहाना गरेर बस्ने हो, कति म पापमै बस्ने हो, म यहाँ बसेर भएन, अगाडि बढ्नु पर्यो, दुलहा पवित्र हुनुहुन्छ, म पनि तयारी बस्नु पर्यो। मैले कुरा बुझ्छु। र बत्ती बलेन भने मलाई किन सिकाएको तिमीले, तिमी गर न, म गरिहाल्छु, म मेरो जीवनमा जिइहाल्छु, मलाई तिमीले भन्न पर्दैन नि, मलाई थाहा छ नि। त्यो नि हेर्नुहोस्, निन्द्रामा परेको है। हेर्नुहोस्, उठ्नु छ निन्द्राबाट। अब त्यो निन्द्रा हो, त्यो आफ्नै निन्द्रा हो। हेर्नुहोस्, त्यो निन्द्रा हो आफ्नै मनको। हामी उठ्नुपर्छ, हामी खडा हुनुपर्छ। अब यहाँ बाइबलले भन्छ अब तल अन्तिम पदमा, तर येशू ख्रीष्टलाई धारण गर र पापमय स्वभावको अभिलाषा पुरा गर्ने कुरामा ध्यान नदियो। यो कहिले हुन्छ? जब हामीले समयलाई चिन्छौँ, टाइमलाई चिन्छौँ। मण्डली, तपाईँले मैले नि बत्तीलाई बाल्छौँ, हाम्रो बत्ती बलेको हुन्छ। यहाँ नि बत्ती बल्नुपर्छ। हाम्रो कम्मर कसिएको हुन्छ वचनले, धार्मिकताले। हाम्रो कम्मर हामीलाई कस्छौँ। यहाँ त छ नि मन पाप गर्न, तर यसलाई म कस्छु, हुँदैन, फोहोरी कुरा बोल्ने होइन, यस्तो कुरा हेर्ने होइन, यसलाई म कस्छु। अब टाइम छैन, म दुलै हो येशूको, यो फोहोरमा म अल्झेर बस्ने होइन, यसलाई म कस्छु। मनले भन्छ नि पाप गर्दे, डेटिङ गर्दे, है के के गर्दे, खाइदे पिँदे घुम्दे, यस गर्दे, यस्तै हो जीवन, अरूले गरिरहेको छ, अरूलाई भइरहेको छ, घरमा श्रीमती यहाँ बोयफ्रेन्ड, घरमा श्रीमान यहाँ फेरि के भन्छ गर्लफ्रेन्ड, के के हो, अब डेटिङ चल्छ, फेर चल्छ, ए गर्दे हुन्छ। हुँदैन मण्डली, होसियार बसौँ हामी, जागा बसौँ। अब हामीहरू भ्रममा नपरौँ। हेर्नुहोस्, हामी तयार भएर बसौँ। यदि टाइमलाई बुझ्न भने हामी त्यहाँ पुग्छौँ हामी। त्यो भएर प्रभुले भन्नुभयो, तिमीहरू होसियार बस, जागा बस, कम्मर कस, बत्ती बाल। अनि जब दुलहा आउनुहुन्छ नि त्यो बेलामा उहाँले हामीलाई नि भेट्नु भएको होस्, हाम्रो बत्ती बलिरहेको छ, हाम्रो दियो बलिरहेको छ, हामीसँग एक्स्ट्रा तेल छ, हामी चाहिँ प्रकाशमा जिउँदैछौँ। हो मान्छेले भन्ला के गरेको तिमी चर्च जाने भन्छौ, के भन्छौ, छोडिदेऊ, हो यहाँ बस न, खाम, यहाँ रमाइलो गरौँ, भइराखेको छ त। होइन होइन, मलाई बत्ती बाल्नु छ, मलाई तेल किन्नु छ, पछि तेल पाइन्न, फेरि तेल किन्ने अहिले हो, पछि गएर तेल खोजेर पाइँदैन। हेर्नुहोस्, सबै बन्द हुन्छ पसलहरू, आजै हो। हेर्नुहोस्, अझ टाइम नजिक छ। अब यो छाप सुरु भएपछि हेर्नुहोस्, तपाईँले पनि तेल किन्न पाउनु, हेर्नुहोस् तेल किन्ने अहिले हो। यो छाप सुरु भएपछि कि त हामी छापको अधीनमा बस्छौँ कि हामी चाहिँ एक्लै हुनुपर्छ। हेर्नुहोस्, त्यो बेला यदि मेरो बत्ती बलेको छ भने नि जेसुकै आओस्, एन्टिक्राइस्ट आओस् कि छाप लागोस्, मलाई फरक पर्दैन। तर बत्ती छैन भने अब के गर्नु, खानै पर्यो, बाँच्नै पर्यो, अब स्वर्ग जान नजान छुट्टै कुरा हो त, अहिले यहाँ पेट पाल्न पर्यो, लगाइदियो छाप भनेर हेर्नुहोस्, तपाईँहरूमा पनि छाप लगाउँछौँ यदि बत्ती बलेन भने। तर बत्ती बलेको छ भने नि भन्छौँ होइन, मलाई प्रभुले खुवाउनुहुन्छ। जसरी उहाँले खुवाउनु भयो एलियालाई, कागले मलाई भोजन दिएर आउँछ, म पर्खन्छु, त्यो छाप म लाउँदिनँ, त्यहाँ म पुग्दिनँ। त्यो मेरो बुझाइ ठिक भयो भने नि कि मलाई स्वर्गले खुवाउँछ, स्वर्ग मेरो लागि छ। हो अहिले मलाई गाह्रो भइराखेको होला, अहिले म एक्लै छु, अहिले मलाई हेला छ, निन्दा छ, तर पनि म आत्तिँदिनँ, म स्थिर बस्छु। यदि मेरो बत्ती बलेको छ भने नि, तेल छ भने म के हुन्छु, एक्लै पनि बस्छु। होइन भने अब त भएन त, अब के खाने हो, के गर्ने हो, केही पनि किन्न पाउँदैन अरे, किन्न पाउँदैन, बेच्न पाउँदैन, लगाउनै पर्छ छाप। अनि त्यो छाप लगाउन म पुग्छु हेर्नुहोस्। तर म तयार भयो भने भन्छु होइन, जेसुकै होस् बरु म मर्छु तर म छाप लाउँदिनँ, बरु मेरो शिर काटियोस् तर म छाप लाउँदिनँ, मेरो बत्ती बलेको छ, म मर्नु बरु राम्रो, तर म छाप लागेर अनन्त नरकमा म जान चाहन्न भन्ने नि त्यो बुझाइमा म आउँछु हेर्नुहोस्। त्यो के हो, कम्मर कसेको। होइन भने हामी त्यो बेला नि भन्छौँ हामीले यस्तै रहेछ, के गर्नु प्रभु, तपाईँले बुझ्नुहुन्छ है, तपाईँले जान्नुहुन्छ, मलाई खान पर्यो है, बाँच्न पर्यो, यस्तो भयो भनेर हेर्नुहोस् हामी त्यहाँ पुग्छौँ। मण्डली, परमप्रभुको चाडले हामीलाई तयारी पनि गर्छ। हेर्नुहोस्, यो कुराहरू भन्छ, तयार बस, टाइम छैन अब, तयार बस, होसियार बस। फेरि आउँछ लुकामा, लुका अघि पढेको पद 12 अध्याय, अब म अन्त अन्तमा आएँ त ल, अब सक्छु, नआत्तिनुहोस् तपाईँहरू। लुका 12 अध्यायको अघि हामीले पढ्यौँ 35 पददेखि। यहाँनिर अझै म तलतिर केही पदलाई यहाँ ल्याउनु पर्यो। यहाँ प्रभुले भन्दै हुनुहुन्छ, विशेष गरी तल कति भन्दा नि, यहाँनिर कहाँ भन्दाखेरि 38 पददेखि मुन्तिर हेऱ्यो भने नि यसरी भनेको छ, यदि तिनी मध्यरात वा त्यसभन्दा अझ ढिलो आउँदा पनि नोकरहरू जागै भेटाइए भने तिनीहरू धन्यका हुन्। तर यो जान कि चोर कुन बेला आउँछ भनेर घरका मालिकले जानेका भए तिनी जागा बस्ने थिए र चोरलाई घर फोरेर पस्न दिने थिएनन्। तिमीहरू पनि तयार रहो, किनकि तिमीहरूले नचिताएको बेला मानिसको पुत्र आउनेछ। यो कुरा हामीले परमप्रभुको चाडमा आएपछि थाहा पाउँछौँ, चाल पाउँछौँ। तुरैको आवाज सुन्नु भने हामीले नि तुरैको चाडलाई मान्नु पर्यो नि त। आज मण्डलीमा तुरैको विरोध गर्छ, त्यो दिन के होला थाहा छैन मलाई। तुरै बज्दाखेरि मान्छे ए के भयो के भयो, के बज्यो भनेर मान्छेले भन्ला। यदि आज हामीले तुरैको अर्थ बुझ्यो भने नि हामीलाई सहिलो हुन्छ, ए तुरै बज्यो है। अब तुरै भन्दा तुरै नबज्ला, के साउन्ड आउँछ होला अथवा के हुन्छ त्यो चाहिँ। अब यदि हामी तयार बस्यो भने त्यो हामी सुन्छौँ, अब तुरै नै बज्ला। तुरै भनेको नि खालि एउटा ध्वनि मात्रै होइन, तुरै भनेको यो पनि हो, उठ, पाप नगर, यो पनि तुरै हो। हेर्नुहोस्, जाँगा बस, तयार हौ, तेल बोक, यो पनि तुरै हो। यसले हामीलाई के गरेको, अलर्ट बनाएको, नसुत, व्यभिचार नगर, यो तुरै हो, यो पनि तुरै हो। हेर्नुहोस्, पुङ मात्रै होइन, त्यो पनि तुरैको आवाज हो। तर हामीलाई अहिले भन्दैछ नि वचनबाट, होसियार बस है, होसियार, नसुत है भन्नु पनि तुरै हो, यो तुरैको आवाज हो। अनि यसले हामीलाई के गर्दछ, तयारी गर्दैछ। परमप्रभुको चाडले हामीलाई हेर्नुहोस् तयार पार्छ मण्डली। हामी एक दिन उहाँसँग भेट्नलाई नि तयार हुन्छौँ। अझै यहाँ मुनिमा आएँ त, अझै मुनि यहाँनिर म पढ्छु 41 पददेखि। यहाँ भनेको छ, तब पत्रुसले भने, हे प्रभु, के यो दृष्टान्त हाम्रै निम्ति मात्र बताउनु भएको हो कि अरू सबैका निम्ति? प्रभुले भन्नुभयो, त्यो विश्वासी र बुद्धिमानी भण्डारे को हो जसलाई त्यसका मालिकले आफ्ना परिवारलाई निश्चित समयमा तिनीहरूका भागमा पर्ने भोजन दिनलाई खटाउनेछन्? त्यो दास धन्यको हो जसलाई त्यसका मालिक आउँदा त्यसै गरिराखेका भेटाउनेछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनले त्यसलाई आफ्ना सारा सम्पत्तिमाथि अधिकार दिनेछन्। तर त्यस दासले आफ्नो मनमा यो मेरा मालिक आउन ढिलाउनेछन् भनेर कमारा र कमारीहरूलाई पिट्न लाग्यो र त्यो खान पिउन र मात्न लाग्यो भने त्यसले आशा नगरेको दिन र नचिताएको घडीमा त्यसका मालिक आउनेछन् र त्यसलाई दण्ड दिनेछन् र त्यसको दशा अविश्वासीहरूको जस्तो हुनेछ। यहाँ कसलाई भनेको हो? यहाँ चाहिँ विश्वास गर्नेहरू र तयार नहुनेलाई भनेको। हेर्नुहोस्, यहाँनिर यहाँ एकदम क्लियर छ वचन, वचन सफा छ। यो चाहिँ विश्वास गर्नेहरू नै हो, तर तयार नबस्नेहरू। यहाँ अन्त्य भन्दैछ, त्यसको दशा अविश्वासीहरूको जस्तो हुनेछ भनेको नि विश्वास गर्नेहरू नै हो, उद्धार पाएकाहरू नै हो। हेर्नुहोस्, भ्रममा पर्नु पर्दैन है, उद्धार पाए भएको हुँदैन मण्डली। तयार भएन भने यहाँ बाइबलले भन्छ, मैले भनेको होइन, हेर्नुहोस्, यो मेरो विचार होइन, बाइबलले भनेको हो कि त्यसको दशा अविश्वासीहरूको जस्तो हुनेछ अरे। जुन नोकर तयार बस्दैन, जसले समयलाई बुझ्दैन, जो समयमा तयार हुँदैन, त्यसको अवस्था नि यहाँ वचनले भन्दैछ अविश्वासीहरूको जस्तो हुनेछ। अनि परमप्रभुको चाडले हामीलाई तयार बनाउँछ। तयारी हौ, रिहर्सल गर, प्रिपेयर गर, पापलाई छोड, पापमा नबस, पापमा नभुल, पवित्र हौ किनकि म पवित्र छु। परमप्रभुको चाडले हामीले कुराहरू भन्छ। यदि हामीले यो कुरा बुझ्यो भने हेर्नुहोस्, हामीलाई नि सजिलो हुन्छ। तर होइन भने हामी कहाँ कहाँ अल्झिएर अन्तिममा नि हेर्नुहोस्, यहाँ बाइबलले भन्छ, अझै यहाँ अन्तिम पदमा पढ्छु अनि म अन्त्य गर्छु। अन्तिम पदमा भनेको छ, आफ्नो मालिकको इच्छा जानेर तयार नरहने र तिनको इच्छा बमोजिम नगर्ने दासले चाहिँ ज्यादै पिटाइ खानेछ, तर मालिकको इच्छा नजानेर पिटाइ खाने योग्यको काम गर्नेले धेरै पिटाइ खानेछ। प्रत्येक जसलाई धेरै दिएको छ त्यसबाट धेरै मागिनेछ र हरेक जसलाई धेरै सुम्पिएको छ त्यसबाट अझ बढी लिइन्छ। यहाँ विशेष गरी यहाँ तल यहाँ माथि भनेको छ, आफ्नो मालिकको इच्छा जानेर तयार नरहने र तिनको इच्छा बमोजिम नगर्ने दासले चाहिँ ज्यादै पिटाइ खानेछ। हेर्नुहोस्, त्यो दिन नि न्यायको दिनमा यो कुरा हुन्छ। हेर्नुहोस्, यदि हामी आज तयारी बसेन भने, यदि हामी तयारी भएन भने नि यो पिटाइ खाने व्यक्ति तपाईँ र म पनि बन्न सक्छौँ। त्यही भएर प्रभुले हामीलाई उहाँको चाड दिनुभएको हो। परमप्रभुको चाड दिनुभएको कारण हामी तयारी हौँ भनेर हो, तयारीपन हो। पहिला मैले कुरा बुझिनँ, मलाई पनि यो कुरा बुझ्न गाह्रो भयो, तर मैले बुझेँ नि। हेर्नुहोस्, म यस्तो बदलेँ नि, म भित्र यस्तो कुरा आयो त्यो प्रभु चाडले नि, परमप्रभुको चाडमा आएपछि नि म भित्र नि यस्तो आत्माको फल फल्यो नि। मेरो गवाही हेर्नुहोस्, मैले बारम्बार भन्छु, म भित्र संयमता, धीरजता भन्ने कुरा मैले बुझेँ। परमप्रभुको चाडले म भित्र नि यस्तो मेरो सोचाइ नै बदली गरिदियो। पहिला पहिला मैले भन्थेँ, ए यो त के गरेको, यो किन गर्नु पर्यो, चाहिन्न यो।
भन्ने मान्छे मै हो। तर जब मैले बुझेँ बिस्तारै, यो त मलाई चाहिने रहेछ, त्यो त मैले नबुझेर भनेको रहेछु, तर बुझेँ नि। अनि मैले पश्चाताप गरेँ, भने प्रभु सरी, मैले गल्ती गरेँ, मैले त्यहाँ पश्चाताप गरेँ, मैले प्रभु सरी भनेँ। प्रिय मण्डली, तपाईँहरू नयाँ हुनुहुन्छ होला, तपाईँले पनि यसलाई बुझ्नुहोस्, सिक्नुहोस्, खोज्नुहोस्, भेट्नुहुन्छ। सायद तपाईँले बुझ्नु भएन भने तपाईँलाई अर्कै लाग्ला, त्यो स्वाभाविक हो, त्यो चाहिँ कुनै नयाँ कुरा होइन। हामी जब मलेसियामा आयौँ नि, हामीलाई यहाँको सबै कुरा नयाँ लागेको थियो, त हामी खोज्यौँ, बुझ्यौँ, अहिले बानी पर्छ। अहिले हामीलाई यहाँको खानेकुरा बानी पर्छ। के भयो? हामीले बुझ्यौँ नि त, खोज्यौँ नि त। त्यस्तै हामीले वचनलाई बुझ्यौँ भने, खोज्यौँ भने हामीलाई बानी पर्छ। नबुझ्दाखेरि ए यो त झुटो, यो यहुदीवाद, यो के भनेको जस्तो लाग्न सक्छ। त्यो चाहिँ ठिकै हो, नराम्रो होइन, त्यो पाप होइन, त्यो भन्न पाइन्छ। तर मेरो काम हो खोज्ने, बुझ्ने, सिक्ने, यो मेरो काम हो। त्यो भयो भने मैले के गर्छु, मैले कुरा बुझ्छु अनि म छोडिन्न। हेर्नुहोस्, मैले कुरा बुझेँ भने मलाई नै फाइदा हुन्छ। त्यही भएर मेरो तपाईँलाई अनुरोध छ, तपाईँलाई मेरो यो आग्रह छ, तपाईँले यसलाई स्टडी गर्नुहोस्। अघि नै बहिनीले बिहान भन्नुहुन्थ्यो, तपाईँ जुममा जोडिनुहोस्। अहिले हाम्रो सेवकाई भइराखेको छ, अनलाइनमा सेवकाई भइराखेको छ, युट्युबमा आइराखेको छ, यहाँ पनि हुन्छ। हामी यहाँ पनि यो बारेमा सिकाउँछौँ। हाम्रो पनि बिहान डिभोसन छ, साँझमा छ, कति हुन्छ। हेर्नुहोस्, हामी यो बेलामा तेललाई जम्मा गरौँ मण्डली। यो समय तेल भेला गर्ने समय हो। पछि गएर तेल किन्न पाइन्न। हेर्नुहोस्, पछि गएर नि सबै दोकान बन्द भइसकेको हुन्छ, त्यसपछि तेल किन्न पाइन्न। आजै यो तेल जम्मा गर्ने, तेल जम्मा गरौँ ताकि प्रभु आउँदाखेरि हाम्रो हातमा चाहिँ तेल हुनेछ र हामी तयारी बस्नेछौँ। आमेन, आमेन, आमेन। परमप्रभुको चाडले हामीलाई तयार पार्दछ। हालेलुया, हालेलुया। तयार बस्छौँ अनि प्रभु अब आउँदै हुनुहुन्छ, ताकि जब प्रभु आउँदाखेरि हाम्रो तयारीपन चाहिँ सही होस् अनि उहाँले हामीलाई उहाँसँग लानु भएको होस्। हुन्छ, हामी उठौँ समयमा अब हामी प्रार्थना गर्नेछौँ।